नमस्कार अनि स्वागत छ साथीहरू हाम्रो यस लोकसेवा ज्ञान पीबीसी युट्युब च्यानलमा। विभिन्न विषयवस्तुमा आधारित रहेर महत्त्वपूर्ण जानकारी प्रस्तुत गर्ने सन्दर्भमा आज पनि मैले शिक्षक सेवा आयोग, लोकसेवा आयोगले बारम्बार सोधिरहने महत्त्वपूर्ण प्रश्न उत्तरहरू ल्याएर उपस्थित भएको छु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस लोकसेवा ज्ञान पीबीसी युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकनलाई टच गरी अल नोटिफिकेसन अन गर्नुहोला र लाइक कमेन्ट पनि गर्नुहोला। आउनुहोस् साथीहरू, अब लागौं विषयवस्तुतर्फ।
प्रश्न नम्बर 1, मंगल ग्रहले सूर्यको परिक्रमा गर्न कति समय लगाउँछ? मंगल ग्रहले सूर्यको परिक्रमा गर्न कति समय लगाउँछ? अप्सन क 365 दिन, अप्सन ख 385 दिन, अप्सन ग 355 दिन, अप्सन घ 687 दिन। यसको सही अप्सन रहेको छ अप्सन घ 687 दिन। यसै गरी रहेको छ प्रश्न नम्बर 2, संस्कृतिको हस्तान्तरण गर्नु शिक्षाको कुन कार्यसँग सम्बन्धित छ? संस्कृतिको हस्तान्तरण गर्नु शिक्षाको कुन कार्यसँग सम्बन्धित छ? अप्सन क क्रान्तिकारी, अप्सन ख परम्परागत, अप्सन ग तटस्थ, अप्सन घ प्रगतिशील। यसको सही अप्सन रहेको छ अप्सन घ प्रगतिशील। यसै गरी रहेको छ प्रश्न नम्बर 3, नेपालमा एसएलसी परीक्षा एक वर्षमा दुई पटक कुन सालमा सञ्चालन भएको थियो? नेपालमा एसएलसी परीक्षा एक वर्षमा दुई पटक कुन सालमा सञ्चालन भएको थियो? अप्सन क विक्रम सम्वत 2004, अप्सन ख विक्रम सम्वत 2007, अप्सन ग विक्रम सम्वत 2036, अप्सन घ विक्रम सम्वत 2047। यसको सही अप्सन रहेको छ अप्सन ख विक्रम सम्वत 2007 सालमा। यसै गरी रहेको छ प्रश्न नम्बर 4, दिहाएका मध्ये सबैभन्दा पुरानो सिकाइ सिद्धान्त कुन हो? दिहाएका मध्ये सबैभन्दा पुरानो सिकाइ सिद्धान्त कुन हो? अप्सन क अन्तर्दृष्टि, अप्सन ख क्रियाकलाप सम्बन्धन, अप्सन ग शास्त्रीय सम्बन्धन, अप्सन घ प्रयत्न र भूल। यसको सही अप्सन रहेको छ अप्सन ग शास्त्रीय सम्बन्धन। यसै गरी रहेको छ प्रश्न नम्बर 5, विद्यालय शिक्षाको पाठ्यक्रम सम्बन्धी मूल मार्गदर्शन दस्तावेज कुन हो? विद्यालय शिक्षा पाठ्यक्रम सम्बन्धी मूल मार्गदर्शन दस्तावेज कुन हो? अप्सन क शिक्षा ऐन नियमावली संशोधन सहित, अप्सन ख आधारभूत तहको पाठ्यक्रम, अप्सन ग पाठ्यक्रम मार्गदर्शन, अप्सन घ राष्ट्रिय पाठ्यक्रम प्रारूप। यसको सही अप्सन रहेको छ अप्सन घ राष्ट्रिय पाठ्यक्रम प्रारूप। यसै गरी रहेको छ प्रश्न नम्बर 6, पाठ्यक्रममा उल्लेख गरिने विशिष्ट उद्देश्यसँग दिहाएको कुन कुरा मेल खाँदैन? पाठ्यक्रम उल्लेख गरिने विशिष्ट उद्देश्यसँग दिहाएको कुन कुरा मेल खाँदैन? अप्सन क क्षेत्र सानो हुँदा स्पष्ट, अप्सन ख राष्ट्रिय उद्देश्य समेटिने प्रयुक्त, अप्सन ग तत्काल प्राप्त गर्न सकिने, अप्सन घ पहुँचयोग्य।
यसको सही अप्सन रहेको छ अप्सन ख, राष्ट्रिय उद्देश्य समेट्ने प्रतीकता। प्रश्न नम्बर 7, शिक्षकको आत्मबल बढाउन दिहाएको मध्ये कुन योजना बढी उपयोगी मानिन्छ? शिक्षकको आत्मबल बढाउन दिहाएको मध्ये कुन योजना बढी उपयोगी मानिन्छ? अप्सन क पाठ योजना, अप्सन ख वार्षिक शैक्षणिक योजना, अप्सन ग समय तालिका, अप्सन घ एकाइ योजना। यसको सही अप्सन रहेको छ अप्सन क पाठ योजना। यसै गरी रहेको छ प्रश्न नम्बर 8, निश्चित भौगोलिक क्षेत्रमा परिवार नियोजनका साधनहरूको प्रयोगको अवस्था पत्ता लगाउनु कुन विधि बढी उपयोगी हुन्छ? निश्चित भौगोलिक क्षेत्रमा परिवार नियोजनका साधनहरूको प्रयोगको अवस्था पत्ता लगाउन कुन विधि बढी उपयोगी हुन्छ? अप्सन क आगमन विधि, अप्सन ख छलफल विधि, अप्सन ग परियोजना विधि, अप्सन घ सर्वेक्षण विधि। यसको सही अप्सन रहेको छ अप्सन घ सर्वेक्षण विधि। यसै गरी रहेको छ प्रश्न नम्बर 9, प्रश्नपत्रहरू पाठ्यक्रमसँग सम्बन्धित छन् छैनन् भनेर मूल्याङ्कन गरिने कार्यलाई के भनिन्छ? प्रश्नपत्रहरू पाठ्यक्रमसँग सम्बन्धित छन् छैनन् भनेर मूल्याङ्कन गरिने कार्यलाई के भनिन्छ? अप्सन क विषयगत वैधताको मूल्याङ्कन, अप्सन ख रचनात्मक वैधताको मूल्याङ्कन, अप्सन ग विश्वसनीयताको मूल्याङ्कन, अप्सन घ वस्तुनिष्ठ मूल्याङ्कन। यसको सही अप्सन रहेको छ अप्सन क विषयगत वैधताको मूल्याङ्कन। यसै गरी रहेको छ प्रश्न नम्बर 10, जैविक विविधतामा हाल सबैभन्दा धनी देश कुन हो? जैविक विविधतामा हाल सबैभन्दा धनी देश कुन हो? अप्सन क अमेरिका, अप्सन ख ब्राजिल, अप्सन ग रुस, अप्सन घ इटाली। यसको सही अप्सन रहेको छ अप्सन ख ब्राजिल। प्रश्न नम्बर 11, संयुक्त राष्ट्रसङ्घको पहिलो विशिष्टीकृत संस्था कुन हो? संयुक्त राष्ट्रसङ्घको पहिलो विशिष्टीकृत संस्था कुन हो? अप्सन क विश्व स्वास्थ्य सङ्गठन, अप्सन ख विश्व खाद्य सङ्गठन, अप्सन ग अन्तर्राष्ट्रिय श्रम सङ्गठन, अप्सन ग अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्घ। यसको सही अप्सन रहेको छ अन्तर्राष्ट्रिय श्रम सङ्गठन। यसै गरी रहेको छ प्रश्न नम्बर 12, उत्तर बाल्यावस्थाका सम्बन्धमा कुन सही छ? उत्तर बाल्यावस्थाका सम्बन्धमा कुन सही छ? अप्सन क पूर्व विद्यालय उमेर, अप्सन ख समूहको उमेर, अप्सन ग 5 देखि 9 वर्षको उमेर, अप्सन घ माथिका सबै। यसको सही अप्सन रहेको छ अप्सन ख समूहको उमेर। यसै गरी रहेको छ प्रश्न नम्बर 13, आन्तरिक उत्प्रेरणा जोगाउने प्रेरकमा कुन पर्दैन? आन्तरिक उत्प्रेरणा जोगाउने प्रेरकमा कुन पर्दैन? अप्सन क क्रोध र प्रेम, अप्सन ख भोक र तिर्खा, अप्सन ग निद्रा र मौन, अप्सन घ सुरक्षा र उपलब्धि।
यसको सही अप्सन रहेको छ अप्सन घ सुरक्षा र उपलब्धि। यसै गरी रहेको छ प्रश्न नम्बर 14, शिक्षक सेवा आयोगका अध्यक्ष र सदस्यको पद अवधि कति वर्षको हुन्छ? शिक्षक सेवा आयोगका अध्यक्ष र सदस्यको पद अवधि कति वर्षको हुन्छ? अप्सन क 6 वर्ष, अप्सन ख 5 वर्ष, अप्सन ग 4 वर्ष, अप्सन घ 3 वर्ष। यसको सही अप्सन रहेको छ अप्सन ख 5 वर्ष। यसै गरी रहेको छ प्रश्न नम्बर 15, सर्फ फोटोग्राफीसँग तलका मध्येको सम्बन्धित छ। सर्फ फोटोग्राफीसँग तलका मध्ये को सम्बन्धित छ? अप्सन क महावीर पुन, अप्सन ख गौतम सापकोटा, अप्सन ग रोहित गिरी, अप्सन ग हिराचन्द महर्जन। यसको सही अप्सन रहेको छ अप्सन ग रोहित गिरी। यसै गरी रहेको छ प्रश्न नम्बर 16, अन्तरालयुक्त पूर्ण बलको प्रकार कुन हो? अन्तरालयुक्त पूर्ण बलको प्रकार कुन हो? अप्सन क अनुपातिक र समान्तरण, अप्सन ख नियमित र समानान्तरण, अप्सन ग सकारात्मक र नकारात्मक, अप्सन घ प्रत्यक्ष र प्रतिनिधिक। यसको सही अप्सन रहेको छ अप्सन क अनुपातिक र समानान्तरण। यसै गरी रहेको छ प्रश्न नम्बर 17, सिकारुको वैयक्तिक भिन्नताको पहिचान सिकाई मनोविज्ञानको कुन क्षेत्र अन्तर्गत पर्दछ? सिकारुको वैयक्तिक भिन्नताको पहिचान सिकाई मनोविज्ञानको कुन क्षेत्र अन्तर्गत पर्दछ? अप्सन क शिक्षण विधिको पहिचान, अप्सन ख सिकारु पहिचान, अप्सन ग सिकाई प्रक्रियाको पहिचान, अप्सन घ सिकाइका लागि प्रभाव पार्ने तत्त्वहरूको पहिचान। यसको सही अप्सन रहेको छ अप्सन ख सिकारुको पहिचान। यसै गरी रहेको छ प्रश्न नम्बर 18, विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन कहिले प्रमाणीकरण गरियो? विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन कहिले प्रमाणीकरण गरियो? अप्सन क 2075 7 महिना 5 गते, अप्सन ख 2072 7 महिना 5 गते, अप्सन ग 2074 8 महिना 5 गते, अप्सन घ 2074 7 महिना 5 गते। यसको सही अप्सन रहेको छ अप्सन घ 2074 7 महिना 5 गते। यसै गरी रहेको छ प्रश्न नम्बर 19, प्रचलित कानुन अनुसार वडा समितिको विकास कार्य कुन हो? प्रचलित कानुन अनुसार वडा समितिको विकास कार्य कुन हो? अप्सन क विद्यालयको ठाउँ सारी गर्ने, अप्सन ख वडालाई बाल मैत्री बनाउन, अप्सन ग विद्यालयको कक्षा खोल्ने, अप्सन ग आधारभूत विद्यालय खोल्ने। यसको सही अप्सन रहेको छ अप्सन ख वडालाई बाल मैत्री बनाउन। यसै गरी रहेको छ प्रश्न नम्बर 20, शिक्षक अभिभावक सङ्घको काम तलका मध्ये कुन होइन? शिक्षक अभिभावक सङ्घको काम तलका मध्ये कुन होइन? अप्सन क विद्यालयमा शिक्षकको गुणस्तर कायम गर्ने, अप्सन ख नियम बमोजिम शुल्क कायम गरेर नगरेको अनुगमन। अप्सन ग शिक्षक आचार संहिता बनाई लागू गर्ने। अप्सन घ सामाजिक परीक्षण गराउने। यसको सही अप्सन रहेको छ अप्सन क शिक्षक आचार संहिता बनाई लागू गर्ने।